सानो भन्छु ल, यो के हामीले इफोर्ट नलगाएको होइन कि कस्तो दिपेन्द्रजीले भने जस्तो त्यो अघि त मजाकको उत्तर भयो, किनभने खास त्यो प्रश्नको उत्तरै हुँदैन कि, किनभने त्यो प्रश्नको उत्तर हुन्न, त्यही भएर मैले मजाकमा उडाएको। किन उत्तरै नहुने प्रश्नको कसरी? अब मान्छेको आफ्नो अप्ठ्यारो हुन्छ त। रिलिज अब 200वटा फिल्म बनाएका छन्, हप्ता छ कतिवटा 52वटा, कतिवटा फिल्म रिलिज गर्ने समस्या त सबैलाई हुन्छ नि त, सबैको प्रड्युसरको समस्या हुन्छ नि त आफ्नो कि कहिले। धन्न thank God कि यो 15 दिनको फरक
नेपाली चलचित्र अनि यसका विविध पक्षहरूको सत्य तथ्य र भरपर्दो जानकारी दिने तपाईँको मनपर्ने कार्यक्रम सिनेमा नेपालमा तपाईँलाई हार्दिक स्वागत छ। म हुँ बालकृष्ण खनाल।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो Cinema Nepal, Cinema Nepal, Cinema Nepal.
Sangam film and production हाउसको ब्यानरमा निर्माण हुने हाम्रो विशेष कार्यक्रम सिनेमा नेपालमा हामी ल्याउँछौँ नेपाली सिनेमाको संसारको ताजा तथ्यपूर्ण र विश्लेषणात्मक खबरहरू। आजको भिडियोमा हामी कुरा गर्दैछौँ अभिनेता खगेन्द्र लामिछानेको नयाँ धारणा र बहुप्रतीक्षित फिल्म के घर के डेरा घर नम्बर 2 को बारेमा।
डेराको देखाउनु, डेराको कस्तो देखाउनु? घर यस्तो रे, डेरा अलि यस्तो यस्तो रे। दुई गरौँ न पुरै हाम्रो घर नम्बर 2।
उहाँले किन भन्नुभयो कि सहरका कथा पनि मौलिक हुन्छन्? के यो फिल्म पशुपति प्रसादको नयाँ संस्करण हो त? र किन यो फिल्मले नेपाली सिनेमा क्षेत्रमा एउटा नयाँ बहस सुरु गरेको छ? यी सबै कुरा आजको भिडियोमा तपाईँले जान्न पाउनुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्त्यतिर हामी दिन्छौँ फिल्म प्रेमी दर्शकका लागि एउटा विशेष सन्देश पनि। नेपाली फिल्म क्षेत्रका मौलिक फिल्मको भाष्य गाउँमा मात्र आधारित हुनुपर्छ भन्ने छ। गाउँ बाहेकको कथामा बनेको फिल्मलाई त्यो कोटीमा राखिँदैन, तर अभिनेता खगेन्द्र लामिछानेलाई गाउँको कथा मात्र मौलिक होइन भन्ने लाग्छ। सहरका कथा पनि मौलिक हुने उनको बुझाइ छ। त्यसैले उनी आफ्नो नयाँ फिल्म के घर के डेरा घर नम्बर 2 लाई सहरको मौलिक कथा भन्न रुचाउँछन्। हालै पत्रकार सङ्घको अन्तर्क्रियामा उनले भने, नेपालीका कथा सबै मौलिक हुन्, चाहे त्यो गाउँको कथा होस् वा सहरको। गाउँ आएर सहरमा सङ्घर्ष गर्ने तर प्रत्यक्ष कनेक्सन गाउँसँग भएका कथा मात्रै मौलिक कथा हुन् भन्ने भाष्य गलत छ, यो तोडिनुपर्छ। सहरमा धनी मान्छे मात्रै बस्छन् भन्ने गलत बुझाइरहेको पनि उनले बताएका छन्। उनी भन्छन्, सहरमा गाउँको भन्दा चरम गरिबी छ, सहरी गरिबी झन् डरलाग्दो हुन्छ। काठमाडौँमा बिजुलीको बिल तिर नसक्ने घरबेटी पनि मैले देखेको छु। त्यसैले सहरका कथा पनि हाम्रै हुन् र मौलिक हुन्। खगेन्द्रको जस्तै धारणा फिल्मका निर्देशक दीपेन्द्र के खनालको पनि छ। उनी भन्छन्, गाउँमा सर्भाइभ गर्न सहज छ, सबैले सबैलाई चिनेका हुन्छन्, सहयोग गर्छन्, तर सहरमा कसैले कसैलाई चिन्दैनन्, घर टाँसिए पनि मन टाँसिएको हुँदैन। त्यसैले मेरा अधिकांश फिल्म सहरको कथामा हुन्छन्, मलाई सहरका कथा भन्न मनपर्छ। यी सबै कथा मौलिक हुन्। के घर के डेरा 2 को टिजर सार्वजनिक भएपछि धेरैले पशुपति प्रसादको झल्को आएको प्रतिक्रिया दिएका छन्। त्यसको पछाडि केही कारण छन्। दुवै फिल्मका निर्देशक एउटै हुन्। दुवैमा खगेन्द्र लामिछानेको अभिनय रहनु र के घर के डेरा 2 को केही दृश्य पशुपति क्षेत्रमा खिचिएकाले दर्शकलाई त्यो महसुस भएको छ। यसलाई निर्देशक खनाल स्वाभाविक रूपमा लिन्छन्। उनी भन्छन्, फिल्मबाट आर्यघाट जोडिएकाले दर्शकलाई त्यो लागेको हुनसक्छ, तर आर्यघाटतिर फिल्म धेरै जाँदैन, फिल्म एउटा घरको छतभित्र नै हुन्छ। यद्यपि दर्शकलाई पशुपति प्रसाद जस्तो लाग्यो भन्नु स्वाभाविक हो, किनकि यसमा पनि पात्रहरूले सीमित परिधिभित्र गर्ने सङ्घर्षको कथा थियो। के घर के डेरा 2 मा पनि त्यही छ, तर पशुपति प्रसादलाई मानक बनाएर यस्तो फिल्म बनाउँछु भनेर बनाएको होइन। यही शुक्रबारबाट प्रदर्शनमा आउने तयारीमा रहेको फिल्ममा खगेन्द्रसहित निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, आर्यन सिग्देल, प्रकाश घिमिरे, सिर्जना नापित, सन्जोग रसाइली, रुबिना घिमिरे लगायतको अभिनय छ। कृष्णबहादुर थापाको छायाङ्कन रहेको फिल्मको कार्यकारी निर्माता युवराज कार्की हुन् भने निर्मातामा नकिम उद्दिन सर श्रेष्ठ र किरण महर्जन रहनुभएको छ। फिल्मको कथा र प्रस्तुतिले दर्शकलाई फेरि एकपटक सहरको यथार्थमा डुबाउने तयारी छ। नेपाली सिनेमा अब सहर गाउँको सीमाबाट पर पुग्दैछ, जहाँ कथा जीवनको हुन्छ, चाहे जुनसुकै भौगोलिक परिवेश किन नहोस्। यस्तै ताजा तथ्यपूर्ण र विश्लेषणात्मक खबरका लागि सिनेमा नेपाल यहाँहरूका लागि हरेक दिन प्रसारण हुने गरेको छ। अर्को एपिसोडमा भेट्नेछु। आजको लागि भने बिदा हुन्छु। नमस्कार।